ठिनी गाउँ र सँगै रहेको जोमसोम। अहिले बिहान एकदमै मौसम राम्रो छ, हल्का बादल देखिन थालेछ अहिले चाहिँ। धौलागिरी हिमाल पारीको जिल्ला भनेर चिनिने यो मुस्ताङ। हामीले मुस्ताङबाट यसरी यो हिमालहरू तल हेर्न पर्दो रहेछ। यो चाहिँ निलगिरी, यो निलगिरीको काखैमा छ यो ठिनी गाउँ। एउटै छाना मुनि रहेको मुस्ताङको यो ठिनी गाउँको बसाइ यस्तो छ। रहेको छाना एउटै छ यस्तो। यहाँ उत्पादित स्याउ यसरी सुकाउँदो रहेछ, यसरी सुकुटी बनाएर। ओ दिदी, यो चाहिँ यसको बोक्रा छिलेको हो कि छिलेन?
बोक्रा छिलेको
बोक्रा छिल्नुपर्छ?
बोर्का फालेर गुदी फालेर बल्ल बनाउने हो।
ए।
त्यसै काम तर धेरै मिहिनेत गर्नुपर्छ।
बोक्रा छिलेको। यो बाहिरको त्यत्तिकै हो कि भन्ने कुरा होला।
अँ।
होइन।
फालेको सबै।
लानुहुन्छ र?
लाने हो जाने बेलामा।
कहिले जानुहुन्छ?
भोलि।
लाने भए छ के अरे?
हजुर अँ।
म गएँ ल।
यस्तो अचम्मको छ। घर धेरै भयो भने छानो एउटै, एउटा छानोबाट अर्को छानो, एउटा अर्को छानोबाट अर्को छानो जान सकिँदो रहेछ। यस्तो छ ठिनी गाउँको स्याउबारी। हाम्रो मार्फा गाउँ जतिको रहेछ स्याउबारी चाहिँ। हामी अझ दिनभरि यहाँ कार्यक्रम हुन्छ, त्यसपछि हामी देखिने गाउँमा बास हुन्छ। अझ एयरपोर्ट, जोमसोम एयरपोर्ट, जोमसोम एयरपोर्ट सँगै रहेको star hotel, 5 star hotel. यस्तो छ। आज राति हामी बसेको होमस्टे, उहाँ दिदीको चाहिँ को घर। उहाँ दिदी धेरै वर्ष लमजुङको बेसारमा धौला ए निलगिरी होटल चलाएर बस्नु भएको रहेछन्। ठ्याक्कै लमजुङमा बसेको दिदीको घरमा आजको बसाइँ भयो। के अचम्मको घरहरू छन्। मजाले स्याउ चाहिँ मजाले फलेको रहेछ। यहाँबाट गाउँको साथीभाइ आमा दिदीबहिनीहरूलाई कोसेली लाने हो। घरको कोसेली यहाँबाट आफै टिपेर लाने भनेछन्। दिदीले चाहिँ टिप्न दिन्छु भने बेसरी फलेको रहेछ स्याउ। यस्तो मजाले फलेछ स्याउ। आमामामामा, हेर्नु त, गोल्डन स्याउ लाने कि ग्रिन स्याउ लाने भन्ने कुरा छ। छानी छानी ल्याउने लगिने छ। र सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु। यो ठिनी गाउँ पुरै थकालीहरू बस्ने ठाउँ रहेछ। यो चाहिँ थकाली बस्ती।
काली बस्ती पुरै देखिने चाहिँ यहाँ स्याउबारी, यहाँको ठिनी गाउँको स्याउबारी। बा यस्तो छ यहाँ देखिने गाउँ। यो जनजाति महासङ्घ, यो एसिया प्रधान प्रान्तको शुभकामना आदान प्रदान भेटघाटको लागि यहाँ कार्यक्रम हुँदैछ। हामीसँग विशेष गरी थाइल्यान्ड, मलेसिया, कोस्टारिका र नेपाल गरी यो चार देशका मान्छेहरूको लगभग स्टाफसहित 42 जनाको टिम चाहिँ यो गाउँमा आज कार्यक्रम हुँदैछ। यस्तो छ मजा, सबैको घरमा यसरी दाउरा राख्ने चलन रहेछ। यहाँ एकदमै मिठो बोडी यसरी सुकाउँदो रहेछ यसले। स्याउ कति फलेको घाँस परालको भारी जस्तै यिनीहरूले फ्री फापरको पराल यसरी बाँडेर राख्दो रहेछ। हाइकिङको लागि पनि बाटो खुला रहेछ। यहाँबाट माथि डाँडामा गयो भने डोल्पाको भूमि देख्छ भन्नुहुन्छ दिदीले। मकै, ती रातो मकै हो, रातो मकै। यहाँबाट यसरी जानलाई यसरी भर्याङ राखेका रहेछन्। यसरी छानो छानो जान सकिँदो रहेछ। र सबैको यहाँ गाई बाख्रा कुखुरा पनि छोड्दो रहेछ। चम्फू रुख। उहाँ दाइ चाहिँ नि हामी मनाङबाट, मनाङको तालबाट आउनुभएको रहेछ। हामी सँगै आजको बसाइसँगै भयो। मनाङको ताल। दिदीले चिया खाना बोलाउनु भएछ। एउटा गजबको कुरो, यसरी लसुन हेर्नु त, लसुन यसरी मजाले यहाँको लसुन यति राम्रो, यति ठुल्ठुलो लसुन अचारमा चाहिँ बेसरी प्रयोग गर्ने लसुन घाँस। यो हरियो हरियो घाँसलाई यसरी सुकाएर राखिँदो रहेछ। राखेपछि पछि आवश्यक परेकोमा दिने। सबैको त्यो पशुपालन गर्ने घरहरूमा प्रत्येकको छानामा यसरी घाँसहरू देखिएको छ। एउटा कुरा अचम्म, यो क्लाइमेट चेन्जले गर्दा होला, यहाँ मैले यसरी टमाटर फलेको देखेँ। अन्त टमाटर मजाले टमाटर फलेछ। यहाँ माइनस डिग्रीमा पनि यसरी टमाटर फलेछ मजाले। दिदीले मनमाया थकाले हुनुहुँदो रहेछ उहाँ। ए हरियो खोर्सानी, हरियो खोर्सानी मजाले फलाउनु भयो रहेछ।
ल हामी बस्ने होमस्टेको दिदीले हिजो मिठो खाना खुवाउनु भयो,
पानी किन्न ल्याउनु भन्ने
ल
आज नास्ता के खुवाउनुहुन्छ दिदीले हेरौँ। थकाली किचनमा छौँ हामी, ओरिजिनल थकाली किचन भनेको यस्तो हो। यहाँ बजारतिर पुरा थकालीको नाम लिने सबै बहनहरू हुँदो रहेछ, अचम्म लाग्यो होइन दिदी?
हो भाइ,
मनमाया थकाली भन्दा दिदी तपाईँको नाम?
मनदेवी
मनदेवी।
ए मनदेवी, मनदेवी।
तातो पानी पिउनुहुन्छ?
पहिला तातो पानी छ्या छ्या के भन्छ खाऊँ न।
हुन्छ हुन्छ।
ए थकाली नि, थकाली कति राम्रो हो यो थकाली रिमेहरू मल्सियाहरू भन्छ हामीले। यसरी खाइन्छ हामी थकाली होमस्टे। ओ आमा, ए आमा चाहिँ नि यहाँ मिठो पकाउनु भयो हिजो है। अझ चाहिँ ढिँडो खाने होइन त, हामी ढिँडो खाने, फापरको ढिँडो खाने, लोकल अर्ग्यानिक चिज खाने।
ढिँडो खाने आज लोकल अर्ग्यानिक।
कन्या दाइ
यहाँको रातो मकै यस्तो मिठो कर्नफ्लावर खानु है सोल्टी।
चिया पिउनु है, चिनी चिया, नुन चिया पिउने भए पनि।
नुन चिया, म चाहिँ नुन चिया पिउने हो। ल
हुन्छ
फापरको रोटी
ए
हुन्छ।
आलु,
फापरको रोटी, यहाँ अर्ग्यानिक आलु, अर्ग्यानिक सिमी, फापरको रोटी। यहाँ हाम्रो मनमाया दिदीले मिठो
तपाईँहरू कोदोको रोटी बनाउँदो रहेछ है, म थकाली गाउँ जाँदाखेरि कोदोको खान्थेँ।
ए हो। यहाँ चाहिँ मकै यसरी मिठो छ यहाँको लोकल मकै।
सिरी मिठो छ र गोविन्छ बेसरी मिठो बिउ जाँदैन, सिरी मिठो।
अर्को कपमा राखौँ चिया, त्यसमै।
मेरो लागि यहाँ चियामा अर्ग्यानिक चिया चाहिँ यसरी पिठो राख्दो रहेछ, मैले आजै देखेँ। यो यहाँको के पिठो रे दिदी यो?
उवाको पिठो, करू पिठो,
उवा, ए उवाको पिठो चाहिँ, करो पिठो चाहिँ यसरी रक्सी चियामा यसरी अर्ग्यानिक स्टाइलले खाँदो रहेछ हालेर।
करू पिठो।
ओहो कति मिठो हो थकाली किचनको स्वाद लिने।